शिवालिक या चुरे पर्वत र महाभारत पर्वत बीचको यो समथल भूमि, चित्त अर्थात् हृदयमा बसेको वन चितवन। चितवन भन्नासाथ हामी प्रायले समतल भूमि भएको गर्मी भूभाग बुझ्छौँ, तर चितवनमा पहाड छन् र ती पहाडले रहस्यहरू लुकाएका पनि छन्। आज हामी एउटा रहस्यमय किल्ला उपरदाङगढी जाँदैछौँ।
यहाँ छैन यो ढुङ्गा, यहाँ पाउने अवस्था छैन। कहाँबाट ल्यायो, कसरी ल्यायो? हात्ती घोडा आउने सम्भावना पनि थिएन यहाँ कि यहाँ त्यो तलबाट यहाँ हात्ती ल्याउने नै सम्भावना पनि थिएन।
छाना यसरी कसरी काट्यो होला? मिसिनले काटे जस्तो काटेको थियो त्यतिखेर, के मिसिन हुन्थ्यो है?
हामी चेपाङ बस्ती छिर्नेछौँ। आधुनिकीकरणको रेखाभन्दा केही पर चेपाङ दाजुभाइसँग गफगाफ गर्नेछौँ।
यस्तै हलीगोठारो जस्तो बसेर यतै जीविका काटेर हामीलाई चाहिँ यतै जन्माउनु भयो, यतै हुर्काउनु। 3 पुस्ता भइसक्यो हामी यहाँ बसेको चाहिँ।
उपरदाङगढीको फेदी चितवनको शक्तिखोर, तीनतर्फबाट बन्द एकातर्फ खुलेको खोर रूपी स्थान हो शक्तिखोर।
शक्तिखोर भन्नासाथ धेरै मान्छेहरूले चाहिँ अहिले कृषि पर्यटक क्षेत्र भन्दाखेरि अब यसलाई चाहिँ के छ भने तपाईँको युद्ध क्षेत्र, युद्ध पर्यटकीय क्षेत्रको रूपमा चाहिँ होइन अब चिनाउन सकिन्छ।
चितवनको पहाडी भेग घुमिसकेर हामी समतल भेगको जङ्गल पनि छिर्नेछौँ। यहाँ जुम्ल्या गैँडा खोजी गर्ने प्रयास छ हाम्रो।
त्यो दूरबिनले हेरौँ त, त्यो हात्ती नै हो कि क्या हो? ए, यो त जोडी रहेछ सर, जोडी रहेछ।
चितवनमा हाम्रो बास रहेको मुनाल एन्ड मयुर रिसोर्ट, यो वेलनेस रिसोर्ट अरूभन्दा फरक, बसाइका साथसाथै स्वास्थ्य सुधार्न सकिने रिसोर्ट घुम्नेछौँ र यहाँको विशेषता बुझ्नेछौँ र अनुभव पनि लिनेछौँ। ल त आउनुहोस्, हामी सँगै घुमौँ चितवनका रमाइला र अनौठा स्थानहरू। यो हाम्रो ग्रह पृथ्वी, ब्रह्माण्डकै सुन्दर हरित ग्रहको एउटा पृथक देश नेपाल। नेपालकै लगभग मध्यतिर पर्ने चितवन, नारायणी किनारको विशाल सहर नारायणघाट। नारायणघाटबाट हामी लाग्यौँ आजको नयाँ गन्तव्यतिर। भरतपुरको पुलचोकबाट हामी कालिका नगरपालिकाको पदमपुरतर्फ बढ्यौँ। यो हो चितवनको कालिका नगरपालिकाको पदमपुर। ठुलो फैलावट भएको समतल भूमि, प्रशस्त खेतीयोग्य जमिन, बिस्तारै बढ्दै गएको मानवीय बस्तीहरू। यसपालिको हाम्रो चितवन यात्रा अलिकति पृथक छ, फरक छ। हामी चितवनको उत्तरी भेगको उपरदाङगढी र चाहिँ विभिन्न गाउँ बस्तीहरू चाहिँ पार गरेर अगाडि बढ्ने हाम्रो योजना छ। हामी चितवनको उत्तरी भेगमै जानुपर्ने भएकोले हामीले यहाँको एउटा रिसोर्ट छनौट गरेको छौँ, जसको नाम छ Munal and Mayur. Munal and Mayur resort yeah hotel भनौँ, यसले चाहिँ सम्पूर्ण सुविधाहरू दिने अवस्था छ। यहाँनिर चाहिँ हामी जङ्गल सफारी गर्न सक्छौँ चितवन राष्ट्रिय निकुञ्जमा र यहाँबाट चाहिँ नजिकका क्षेत्रहरू घुम्नको लागि सकिन्छ। र नेपालमा चाहिँ अहिले बनिएको रिसोर्टहरूमध्ये एउटा फरक विशेषता भएको रिसोर्ट छ। यहाँनिर के छ भन्ने कुरा पनि हामी हेर्छौँ, अलिकति फरक नै छ र त्यस पछाडि हामी यो सम्पूर्ण क्षेत्रहरू घुम्नलाई निस्किनेछौँ।
मुनाल र मयुरमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आउनुहोस्, म हजुरलाई यो होटलको विशेषताहरू देखाउँछु।
रिसोर्टकै रश्मि बहिनीले हामीलाई पहिले घुमाइदिनु भयो परिसर, हेरौँ कस्तो छ यहाँ, त्यसपछि घुम्न निस्कनेछौँ हामी।
यो चाहिँ मनासलु सेमिनार हल हो। यसको नाम चाहिँ हामीले गण्डकी प्रदेशको हिमालको नामबाट राखेका छौँ। यो चाहिँ अन्नपूर्ण पार्टी प्यालेस भयो। यहाँ चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो चाहिँ हाम्रो रुफटप रेस्टुरेन्ट भयो। यहाँ चाहिँ चिज एन्ड वाइन कराओके लन्च चाहिँ भन्छ यसलाई। हजुर।
निकै ठुलो क्षेत्रमा फैलिएको रिसोर्ट उत्तिकै सुन्दर पनि। यहाँ आएर छुट्टी मनाउन निकै उचित पनि रहेछ। सोचेकै थिएनौँ यति विशाल र सुन्दर छ यो स्थान भनेर।
यो चाहिँ हाम्रो पाम the palm restaurant भयो। पुल साइड क्याफे। हजुर।
यो रिसोर्ट सुविधा सम्पन्न त छँदैछ, यसको प्रमुख जोड चाहिँ स्वास्थ्य सम्बन्धी रहेछ। प्रत्येक रुममा साउना या ज्याकोजी प्रविधि रहेको, स्विमिङ पुलमा हावा र पानीको मिश्रणले मसाज गर्ने प्रविधि जडित छ। करेन्टसहितको अर्थात् धारसहितको स्विमिङ पुल छुट्टै भिल्लामा दिइएको छ। हिमाली जडीबुटीले मसाज गर्ने, अक्सिजन च्याम्बर र इसिपीद्वारा मुटुको समस्या कम गर्ने धेरै कुराहरू यहाँभित्र रहेछ।
यो चाहिँ हाम्रो स्विमिङ पुल भयो। यहाँ चाहिँ 4 फिटदेखि 8 फिटसम्मको डेप्थ भएको स्विमिङ पुल खास।
हामीसँग 2-3 दिन यहीँको निम्ति समय छ। क्रमशः सबै थोकको अनुभव लिनेछौँ हामी।
ठुलो मान्छेहरूको लागि नि ज्याकुसी थेरापी, हजुर ज्याकुसी। यो चाहिँ बच्चाहरूको लागि स्विमिङ पुल भयो। यहाँ चाहिँ ठुलो मान्छेहरूको लागि पानी र हावाको मिक्सरले पनि मसाज गरिन्छ।
मनास्लु हिमालमा बसोबास गर्ने लाक्पाजीद्वारा निर्मित हिमाल र तराई जोडौँ भन्ने उहाँको मुख्य सोच रहेछ। अर्थात् हिमाली जडीबुटीले तराईलाई फाइदा पुर्याओस्, तराईका उत्पादनहरू हिमाल पुगोस्, मनसँग मन जोडियोस्, प्रकृतिको अनुभव साटासाट होस्। नाम नै मुनाल र मयूर, हिमाल र तराईको पंक्षीको। अन्तर्राष्ट्रिय पर्यटक पनि भित्र्याउन योग्य रिसोर्ट। नेपालमा यति राम्रो र सुविधासम्पन्न होटल व्यवसाय कमै होलान्। हाम्रो व्यक्तिगत स्वार्थ केही छैन यहाँ। रिसोर्ट राम्रो लाग्यो, सोच पनि उपयुक्त। पर्यटन क्षेत्रमा व्यक्तिगत लगानी अझ आवश्यक छ नेपालमा। पर्यटनको क्षेत्रमा लगानी गर्न डराइरहेका छन् नेपालीहरू। यस्तो अवस्थामा भर्खरै सञ्चालनमा आएको यो परियोजना निकै स्वागतयोग्य लाग्यो। हामीले जे देख्यौँ त्यो अवश्य देखाउनेछौँ।
यता चाहिँ हाम्रो चाहिँ कस्तुरी भयो। यतापट्टिको रुम एरियालाई चाहिँ कस्तुरी भन्छ। अनि यो चाहिँ हाम्रो हिमाल पहाड तराई भनेर नाम राख्दैछ यिनीहरूको चाहिँ।
हिमाल पहाड तराई।
हजुर, नाम राख्दा यहाँ चाहिँ 3वटा रुम भयो। यता कस्तुरीमा चाहिँ 18वटा रुम छ हामीसँग। हजुर, हिमाल पहाड तराई चाहिँ यो 3वटा भयो। हजुर, हामीले चाहिँ राइनो पनि भन्छौँ यिनीहरूलाई। यो रुममा चाहिँ हाम्रो अब सेफ मिनी बार सहित मसाज रुम, मसाज नै हुन्छ यही हाम्रो। अनि त्यससहित मेडिकल साउना पनि छ यहाँ चाहिँ। यो चाहिँ स्पेसल मेडिकेटेड साउना हो।
मुनाल एन्ड मयूर यो होटलबाट माथि उपरदाङगढी एकदमै धेरै महत्त्वपूर्ण स्थान, जुन चाहिँ पृथ्वीनारायण शाहसँग सम्बन्धित स्थान छ र त्यही बिचमा चाहिँ शक्तिखोर लगायतको चाहिँ क्षेत्रहरू, राम्रा गाउँहरू, सुन्दर स्थानहरू पार गर्दै अगाडि बढ्नेछौँ। हामी माथि पहाडको उपरदाङगढी लक्ष्य राखेर अघि बढ्यौँ। बिचका विभिन्न गाउँ बस्ती र रमाइला स्थानहरू हेर्दै यात्रा बढाउनेछौँ आज। यात्राको क्रममा बाटैछेउमा यो अनौठो बनावटको घरले हाम्रो ध्यान खिच्यो। हामी कालिका नगरपालिकाको पदमपुर भन्ने स्थानमा छौँ। यहाँ हामीले यात्रा गर्दा गर्दै चाहिँ एउटा अचम्मको घर देख्यौँ। अब नेपालमा त यसलाई अचम्मकै भन्नुपर्छ, किनभने यो यसको बनावट जुन छ त्यो चाहिँ अरूभन्दा चाहिँ पृथक छ। निकै ठुलो गरी घर बनाइएको छ र यसको विशेषता भनेको चाहिँ फेरि वरिपरिबाट हेर्दाखेरि यसलाई एउटै आकारमा देख्न सकिन्छ। जहाँसम्म लाग्छ सायद यो क्यासलको चाहिँ एउटा नमुना हुनसक्छ। अहिले चाहिँ यो पूर्णता पाएको अवस्थामा छैन। लगानीकर्ताले पनि धेरै राम्रो लगानी गरेर यो घर निर्माण गर्नुभएको थियो, तर के कारणले हो हामीलाई थाहा भएन, पूर्ण हुन पाएको अवस्था छैन। सायद पूर्ण भयो भने त यो घर अझै सुन्दर देखिन सकिन्छ होला।
ल हामी यहाँनिर चाहिँ लभ डाँडा भनिँदो रहेछ। लभ डाँडाको प्रवेशद्वारबाट छिर्यौँ। यहाँ एउटा उद्यान छ जस्तो लाग्यो मलाई, सायद यहाँ पार्क हुनुपर्छ। यहाँनिर टिकट लिएर यता अगाडि हात्ती देखिँदैछ। हात्ती पनि दुब्ले दुब्ले रहेछ।
उदयपुर पार्क, जसलाई चाहिँ चलन चल्तीमा लभ डाँडा पनि भनिन्छ, यो चाहिँ यसै घुम्न आउनको लागि चाहिँ उपयुक्त स्थान छ। यहाँनिर ठुलो चौरी छ, यहाँनिर वनभोज खान पनि सायदै पाइन्छ। यहाँ अगाडि एउटा भ्यू टावर बनाइएको छ, जसमाथि चढेर दृश्य अवलोकन गर्न पनि सकिन्छ। त्यति ठुलो क्षेत्रफलमा त छैन यसै घुमिराख्ने ठाउँ। हुन त यो वनको क्षेत्र त ठुलो छ, तर यहाँनिर चाहिँ बालबालिकाहरू खेल्ने क्षेत्र पनि हामीले देख्यौँ। यसै आएर समय बिताउनको लागि अलिकति उपयुक्त स्थान चाहिँ पक्का पनि छ। शक्तिखोरको माओवादी तेस्रो डिभिजन, तत्कालीन माओवादी द्वन्द्वकालमा यो स्थान माओवादीको शक्ति केन्द्र पनि थियो। हाल आर्मी ब्यारेक क्षेत्र छ। माओवादी द्वन्द्वकालमा निकै चर्चामा थियो शक्तिखोर। हाल यतै औद्योगिक क्षेत्र बनाउने निर्णय पनि भएको छ। हामी शक्तिखोर क्षेत्र सिचुल्दै अघि बढ्यौँ। यता समथल भूमि छ, केही अघिबाट पहाडी क्षेत्र सुरु हुनेछ। तीनतर्फबाट पहाडले घेरेको, एकातर्फ खाली रहेको भूभाग।
यसलाई खोर भनिन्छ। यसै कारणले यो स्थानलाई शक्तिखोर भनिन्छ।
शक्तिखोरको चाहिँ के छ भने मेन एउटा कुरा त शक्तिखोर कृषि भन्दा नि मैले देखेको त यो चाहिँ पर्यटकीय क्षेत्र नै हो। तराईमा तपाईँको काठमाडौँ वा बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ चितवन भनिसकेपछि तराई होला, एकदम प्लेन एरिया होला, गर्मी होला होइन भन्ने चाहिँ भान हुन्छ। तर के छ भने चितवनमा पनि तपाईँको यस्तो पहाड, यस्तो डाँडाकाँडा, यस्तो हरियाली होइन, यस्तो खोज, यति शीतल छ भनेर मान्छेले तपाईँको आकलन गर्न सक्दैन। किनभने तपाईँको भरतपुर सौरा र तपाईँको शक्तिखोरकै हामीले तापक्रम हेर्ने हो भने पनि 3-4 डिग्रीको फरक पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कृषि क्षेत्र सँगसँगै यो चाहिँ पर्यटकीय क्षेत्र नै हो। तर यसलाई चाहिँ नेपालले पहिलादेखि नै यसलाई प्रबन्धन गर्नुपर्ने अवस्थामा यसलाई चाहिँ राम्रोसँग चिनाउन सकिएको थिएन।
यहीँ कयर खोला र शक्ति खोलाको सङ्गम हुन्छ। निकै आकर्षक देखिन्छ शक्तिखोर बजार क्षेत्र। शक्तिखोर आफैमा सुन्दर पनि छ। यो स्थानमा युद्ध पर्यटन फस्टाउन सक्ने सम्भावना रहेको बताउनुहुन्छ स्थानीयवासी।
अलिकति नेपालको परिप्रेक्ष्यमा शक्तिखोर चाहिँ एकदम पपुलर नै छ। जस्तै तपाईँको यो 10 वर्ष जनयुद्धकाल जुन सबै नेपालीहरूलाई थाहा छ र त्यसको तपाईँको जुन अब शान्ति प्रक्रियामा गइसके पछाडि जति पनि सेनाहरूलाई तपाईँको क्यान्टोनमेन्टमा राखियो, त्यसको चाहिँ तेस्रो डिभिजनको तपाईँको प्रमुख कार्यालय भनेकै शक्तिखोर हो होइन। त्यो कारणले गर्दाखेरि शक्तिखोर भन्न साथ धेरै मान्छेहरूले चाहिँ अहिले कृषि पर्यटक क्षेत्र भन्दाखेरि अब यसलाई चाहिँ के छ भने तपाईँको युद्ध क्षेत्र, युद्ध पर्यटकीय क्षेत्रको रूपमा चाहिँ होइन अब चिनाउन सकिन्छ। र त्यसरी नै सारा नेपालीले चाहिँ शक्तिखोरलाई चिन्छ। नेपाली मात्र नभइकन अब युएनले समेत शक्तिखोरलाई चिन्छ।
शक्तिखोरको खोररूपी स्थानको निकास यसरी खुलेको छ। यसै स्थानबाट समथल भाग सुरु हुन्छ र तल तराईको ठुलो फाँटमा परिणत हुन्छ। यहीँबाट गाउँ बस्ती बाक्लिएर गएको देखिन्छ। तल चितवनको ठुलो जङ्गलको भूभाग छ र त्यसै पारी छ विशाल सहर नारायणघाट। हामी शक्तिखोर चिचोलेर अघि बढ्यौँ। माथि डाँडाको चुचुरोमा रहेको उपरदाङगढी हाम्रो गन्तव्य। यता चेपाङ जातिको उल्लेख्य रूपमा बसोबास रहन्छ। यहाँ प्राय घरहरू चेपाङकै छन्। नेपालमा जम्मा 84,000 चेपाङहरू छन् र मुख्य बसोबास थलो चितवन र मकवानपुर नै हो। यो सडक नारायणघाट मुगलिङ सडकको विकल्प हो। यसले यतैबाट फिसलिङ निकाल्छ। सडक उकालो र घुमाउरो भए पनि कालोपत्रे भएकोले सहजै छ हाल।
आइपुग्यो उपरदाङगढी। हामी शक्तिखोरबाट करिब आधा घन्टा जसो समयमा माथि यो उपरदाङगढीको चाहिँ आधारमा आउन सफल भएका छौँ। यहाँनिर हामीले गाडी पार्किङ गर्ने स्थल छ भने यहाँदेखि करिब 10 मिनट जतिको चाहिँ पैदल हिँडाइ पश्चात चाहिँ हामी माथि गढी भएको मुख्य स्थानमा पुग्न सक्छौँ।
आउँ है सरहरू, आउँ है, बिस्तारै बिस्तारै।
लडेर फट्ट यता लड्यो भने फेरि।
ल पानी पर्यो। हामी माथि उक्लेपछि यो गाउँमा आयौँ। यहाँ एकदमै धेरै होमस्टेहरू छन्। सिराइचुली होमस्टे भनिँदो रहेछ यहाँ। इच्छा कामना साथ उप्पर दाङगढी चितवन। स्या स्या गर्दै आइयो माथि। यहाँ चाहिँ यस्तो मजाको घरहरू, होटलहरू, होमस्टेहरू सञ्चालित छ। खाजा खाना बस्न सकिने स्थान।
यहीँ माथि उचाइमा गढी छ, तल गाउँमा होमस्टे छ। होमस्टेमा काम गर्न तलको गाउँबाट चेपाङ दाजु आउनुहुन्छ। हामीले उहाँसँग केही क्षण गफ गर्ने मौका पायौँ।
हजुरको घर कहाँनिर छ?
कोलार।
कोलार।
हजुर हजुर, यही तल।
कोलार भनेको यही तल? ए ए ए अनि कतिवटा घर छन् चेपाङको यतातिर?
धेरै बस्ती छैन चेपाङको, अब 29 घर भनेको थियो।
घर जम्मा त्यति नै हो यहाँ?
हजुर, वारिपारि 29 31 32 घर होला सर है उनलाई चाहिँ।
ए
त्यो चाल पाएको छ मैले यति नै हो सर है। जे होस् बाबुबाजेको पालामा चाहिँ हामीलाई चाहिँ ऋण पनि छ होइन, खानु पनि मिठै, लाउनु पनि राम्रै। बाबुबाजेको पालामा चाहिँ त्यति दुःख परेको थिएन, ऋण पनि थिएन, हामीलाई ऋण पनि छ होइन, खानु पनि मिठै छ, लाउनु पनि राम्रो छ भन्दछ सर।
के गर्ने है।
पहिलेदेखि नै घर यतै हो तपाईँको?
हजुर, मेरो पहिला उहाँ काली खोला भन्नु है, बसीबासा मेरो काली खोला हो, मुगलिन हो। अनि बुवाको चाहिँ मेरो बुवा चाहिँ मम्मी, बुवाको मम्मी बित्तिनु भयो। अनि मेरो मम्मी बुवा मामा घरमा आएर बसी मेरो मम्मीलाई चाहिँ यस्तो हलीकोठारो जस्तो बसेर यतै जीव काटेर हामीलाई चाहिँ यतै जन्माउनु भयो, यतै हुर्काउनु। 3 पुस्ता भइसक्यो हामी यहाँ बसेको चाहिँ।
ए, के तपाईँहरूको समुदायको तर्फबाट मागहरू केही छ कि बिजुली बत्तीदेखि बाहेकहरू यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा?
त्यो माग त के छ र सर है, एउटा कुरा हामीलाई आशा भनेको यो बिजुलीको लागि हो। त्यो भन्ने कुरा अब सरकारले पनि हेर्दैछ भनेको छ सर है, त्यो भनेको छ। अब त्यति
अनि अहिले चाहिँ बिजुली नहुँदाखेरि चाहिँ बत्ती बाल्ने लगायतका कुरा कसरी हुन्छ?
अब यस्तो सर, हामीलाई चाहिँ अब पहिला हामीले सोलर बाल्नु भएको थियो, त्यही सोलरबाट चाहिँ बालेर खाइरहेको छ सर। सोलर छ सर, अहिलेसम्म चाहिँ हामीलाई सोलरै काम गरिरहेको छ। र त दाजुलाई पनि पाएँ खुसी छ तिम्रो हाकाइमा नाङ उपदाङ गरी पाइति मुना दाजुलाई खुसी नै छ तिमीलाई, घरिघरि पाइति म त दाजुलाई।
हामी गाउँबाट अझ माथि उक्ल्यौँ। यहीँ छ गढीको प्रवेशद्वार, ऐतिहासिक किल्ला उपरदाङ गढी। गेट प्रवेश गर्न साथ यस्तो धेरै पुराना मूर्तिहरू भेटिन्छन्। उपरदाङ गढीको परिचय झल्काउने विवरण पनि उल्लेख गरिएको छ यहाँ। ठुलो क्षेत्रफल छ गढीको। हामी अझ माथिल्लो भेगमा उक्लँदैछौँ। हरियाली स्थानबीच यसरी डाँडाकै चुचुरोमा गढी निर्मित छ। समुद्री सतहभन्दा करिब 1300 मिटर उचाइमा छिनछिनमा हुस्सुले छोप्दै खोल्दै गर्छ यो स्थानलाई। तल निकै गर्मी महसुस हुँदा पनि यो स्थान भने चिसो छ। नारायणघाट र आसपासका क्षेत्रबाट गर्मी छल्नकै निम्ति भनी पर्यटक धेरै आउँछन् यहाँ। वास्तवमा यो स्थान चितवनको पुरानो सदरमुकाम हो। धेरै पहिलेबाट सन् 1960सम्म यो नै सदरमुकाम थियो। यहीँबाट सरकारी अड्डा, अदालत र प्रशासन सञ्चालित गरिन्थ्यो। सन् 1800मा निर्माण गरिएको यो गढी लगभग 225 वर्ष पुरानो हो। पृथ्वीनारायण शाहका नाति शत्रुभञ्जन शाहले 2224 राज्य एकीकरण गर्दा ताका यो किल्ला बनाएका थिए। अङ्ग्रेज फौजको प्रतिकार गर्न र आफ्नो भूमि रक्षा गर्ने हेतु किल्ला बनाएको मानिन्छ। हामी गढीभित्र प्रवेश गर्दैछौँ। यति विशाल ढुङ्गाहरूले निर्मित रहेछ गढी। हामी चकित भयौँ। यसै हेर्दा यति ठुला ढुङ्गाहरू यहाँ वरपर चाहिँ पाइँदैन। एउटै ढुङ्गा कयौँ टनसम्मका छन्। यी ढुङ्गाहरू मानिसले नै बोकेर यहाँ ल्याएको मानिन्छ।
यहाँ चाहिँ एउटा चाहिँ यो चितवनको भ्याली जुन समथरलाई यो जोगाउनु लागि यो चाहिँ लडाइँको किल्ला, लडाइँ गर्ने किल्लाहरू बनाएको कि यो उच्च भागमा, उच्च ठाउँमा बनाएको। यो गोलो चारपाटे छ यहाँ चाहिँ। यो चाहिँ यसको चाहिँ लगभग यहाँ चाहिँ समथिङ 15 बिघाको हाराहारीमा राखेको छ हामीले चाहिँ। ढुङ्गा एउटा त्यो कुदेर बनाएको ढुङ्गाहरू छ, ठुल्ठुला ढुङ्गाहरू छ, 40-50 सेन्टीको लामो ढुङ्गा चाहिँ मोटाइ छ र 1 मिटर 2 मिटरभन्दा पनि लामो ढुङ्गाहरू छ यहाँ। ढुङ्गाहरू बनाएको छ यहाँ
सबैभन्दा ठुलो ढुङ्गा ओजन गर्नु भने कति टनको होला सायदै अनुमान?
छ सर। यहाँ चाहिँ 3-4 टनको छ नि ढुङ्गा त यहाँ छ।
अहिले यहाँ वरिपरि यो ढुङ्गा पाउने अवस्था छ कि?
यहाँ छैन यो ढुङ्गा, यहाँ पाउने अवस्था छैन। कहाँबाट ल्यायो, कसरी ल्यायो त्यो चाहिँ हामीले चाहिँ अब अहिलेसम्म आकलन गर्न सकेको छैन। त्यो
यो हात्ती घोडामा बोकायो कि मान्छेले बोक्यो, के लाग्छ
बोका मान्छेले बोकाएको सर। यो हात्ती घोडा आउने सम्म पनि थिएन यहाँ कि यहाँ त्यो तलबाट यहाँ हात्ती ल्याउने नै सम्म पनि थिएन, बाटै थिएन। त्यस कारणले चाहिँ मान्छेले बोकाएको चाहिँ आनन्द गरेको छ।
यो बिचमा एउटा इनार जस्तो देखिन्छ, त्यो के रहेछ,
त्यो इनार चाहिँ पानी कलेक्सन गर्ने, भण्डार गर्ने एउटा इनार हो त्यो।
किन बनाइएको छ त्यो?
त्यो एउटा पानी अब त्यो बेला पानीको समस्या थियो, त्यो पानी ल्याएर त्यहाँ भरेर राख्ने, त्यो तलैबाट बोकेर ल्याउने सेनाहरूले थिएन, पिस थिएन त्यो बेला चाहिँ। थिएन, पानी थिएन, खानेपानी पाइप पनि थिएन। त्यो कुवाको हो कि त्यो कुवा र
भर्दो चाहिँ कसरी रहेछन् त्यो कुवा
कुवा के तलबाट बोकेर ल्याएर गाग्रीमा बोकेर ल्याएर भर्ने भण्डार गर्ने यो चाहिँ।
पानी बोकेर ल्याएर? अनि जस्तो यो प्रवेशद्वार अगाडि एउटा अन्डरग्राउन्ड जस्तो हामी देख्छौँ नि कुलो, त्यो के रहेछ?
त्यो चाहिँ यहाँ चाहिँ भित्री चाहिँ पानी चाहिँ जमेको पानीहरू चाहिँ बगेर जाने चाहिँ बनाएको छ, निकासा गर्ने। र त्यो यो बाहिरको कम्पाउन्डभन्दा बाहिरको चाहिँ यो पानी भयो भने फेरि अर्को प्वाल छ, फेरि त्यो अर्को उहाँ तल छ, योभन्दा उता।
त्यसैको काम के रहेछ त्यो अर्को पल?
त्यो जुन पानी जाने निकासा गर्ने जाने पानी प्वाल छ, यो एउटा प्वाल हो र बाहिर एउटा प्वाल छ।
दुईवटा पल छ।
यो गहिरामा जम्मा भएको पानी चाहिँ बगेर जाने। अरू के छ, यो ढुङ्गाहरू यो बाहिरी यो फेरो कम्पाउन्डहरू गरेको ढुङ्गाहरू छ, एउटा रोसोको अब यो गढीहरू भयो र उच्च भागमा बनाएको छ त्यो एउटा लडाइँ गर्ने किल्ला, तोप लानु तोप, यो 9वटा प्वालहरू छ, 9वटा प्वालहरू छ। त्यो 9वटामा चाहिँ तोपहरू राख्ने र यहाँ चाहिँ के अरे यो सिँढी बनाएको चाहिँ त्यो गोड्गाउनलाई त्यो गोड्काएर राखेर र त्यो भण्डार चाहिँ त्यो यही भित्र गर्थ्यो अरे भण्डार, यही घरभित्र।
यो भवन पनि पुरानो हो?
पुरानो हो, यो पछि मर्मत गरे हो त्यो। अहिले फेरि यो चाहिँ त्यो के अरे अहिले चाहिँ बजेट परेछ, 1 करोड बजेट परेछ अहिले।
उपरदाङ गढी निकै सोचेर त्यो बेलाको प्रविधिले भ्याएसम्म मजबुत बनाएर निर्माण गरिएको छ। यहाँ ढुङ्गाहरू जोड्न विशेष लेपको प्रयोग गरिएको छ।
यहाँ ढुङ्गाहरू काटेर राखेको छ। यो पहिलाको छाना यसरी राखेको छाना यसरी कसरी काट्यो होला?
छाना
मिसिनले काटे जस्तो काटेको थियो त्यतिखेर। के मिसिन हुन्थ्यो है?
सबै मान्छेले
सबै मान्छेले गर्नु।
समयकालमा आएका धेरै भूकम्पले गढी टसकोमस भएन। त्यो बखतको भवन पनि झिउका तिउ छ। त्यति बेलाका मानिसहरू कुशल इन्जिनियर थिए भनी लख काट्छन् स्थानीयहरू।
धेरै अब विद्वानै भनौँ, विद्वानै इन्जिनियरै हो।
इन्जिनियर
यिनीहरूले अब त्यहाँदेखि बनाएको बनाउहरू देख्दाखेरि अब यो जुन सुनढुङ्गाहरू यो बनाएकोदेखि लिएर त्यो जोडाइहरूदेखि लिएर त्यो यति बलियो छ कि यिनीहरू यिनीहरूले अब त्यो भूकम्पले पनि अहिले 90 सालको भुइँचालोले नै ठुलो भूकम्प भनेको 90 सालको हो। त्यो भूकम्पले नै यो एउटा किल्लालाई हलाउनु सकेको छैन।
72 सालकोले छोएन।
बदल त छैन, 72 साल त के छुन। सिमेन्ट त यसबाट भए चाहिँ यो चाहिँ अहिलेसम्म बाखाने यो चाहिँ जस्ता तस्ता छ। यो चाहिँ निकास हुने अन्डरग्राउन्ड छ पानी। यहाँदेखि भनौँ, यहाँदेखि लिएर सबै यहाँ देख्ने चितवनको सबै भूभाग सबै देखिन्छ क्या, यहाँ क्लियर देखिन्छ। दुश्मन झन् अब देखिने भयो, झन् त्यो टुप्पोमा बसेको छ होइन, दुश्मन आउनु सकेन। यहाँबाट ढुङ्गा लडाएर भए पनि मुढा लडाएर भए पनि त्यही भगाउने चाहिँ दुश्मनलाई त्यहीँ त्यसरी गरेको थियो कि पहिला।
हामी उपरदाङ गढीबाट फर्किएर फेरि मुनालेन मयुर रिसोर्टमै फर्क्यौँ। घुम्न अझ बाँकी नै छ। हामी अब जङ्गल सफारी गर्ने लक्ष्यमा छौँ। चितवनका जङ्गलमा पाटेबाघ र एकसिङे गैँडा प्रशस्तै भेटिन्छन्।
यहाँनिर घुम्दा घुम्दै हाम्रो निकै समय गयो। अब हामी तुरुन्तै यहाँबाट चाहिँ जङ्गल सफारीको लागि निस्किँदैछौँ। यहाँ नजिकैको जङ्गलमा चाहिँ अहिले मैले सुनेअनुसार चाहिँ जोडी गैँडाहरू बसोबास गरेका छन्। त्यो हेर्नलाई खोज्दै खोज्दै हामी अब यहाँको जिपमा अगाडि बढ्नेछौँ।
जङ्गल सफारी गर्न यस्तो गाडीको प्रयोग हुन्छ। केही उचाइमा बसेर वरपरको दृश्य निहाल्न यस्तो गाडी उपयुक्त हुन्छ। हामी चितवनको जङ्गलभित्र छिर्यौँ। बाघ देखिन त भाग्य नै हुनुपर्छ। यहाँ जुम्ल्या गैँडा छन् रे, एकसिङे गैँडा जुम्ल्या जुम्ल्या जन्मिएका एकसाथ घुम्छन् रे। हेरौँ हामीले के के देख्न पाउनेछौँ यो जङ्गलभित्र।
ल हामी यो खगडी खोला छेउमा आयौँ। यहाँनिर ठुलो अलिकति घाँसे मैदान जस्तो छ, परदेखि वरसम्म जनावर चाहिँ देखेँ मैले धेरै पर। के हो त्यो, के हो परको सर? त्यो पर हल्लिएको के चिज हो? त्यो दूरबिनले हेरौँ त, त्यो हात्ती नै हो कि क्या हो? हात्ती हो कि के चिज हो? हात्ती छैन है, गैँडा हो क्या हो सायदै। ए यो त जोडी रहेछ सर, जोडी रहेछ, जोडी रहेछ, यो त जोडी हो। यहाँ एउटा टुङ छ, हामी चाहिँ पूर्वमा यसलाई टुङ भन्छौँ। हात्ती खेदाउने टुङ यस्तै हुन्छ। टुङमाथि चढेर जनावर हेर्ने ठाउँ छ।
यहाँबाट हेरौँ जनावर,
त्यो रेकर्ड छ क्या, रेकर्ड छ क्या, त्यही भएर
यहाँबाट केही देखिन्छ कि त।
दुईवटा बच्चा छ क्या।
यो ट्विन गएर छ यहाँ।
पहिलो हुँदैन रहेछ त्यो, हुँदैन। यहाँ हामीले चाहिँ पहिला सिसी क्यामेरा हालेको थियो कि यहाँभित्र, उनीहरूले लाइन काटिदिने, कहिले फाइबर लाइन काटिदिने, कहिले बिजुलीको लाइन काटिदिने।
निकै घना जङ्गल, हाल बर्खायाममा झोडी अझ बढेको छ। हामी मध्य दिनमा आइयो, सायद देखिँदैन कि त जनावरहरू।
यो ठाउँलाई चाहिँ गडुवा ताल भनिन्छ। खासमा पहिले गैँडा ताल भनिन्थ्यो, राइनो लेक, अहिले चाहिँ गडुवा ताल भनिन्छ। यहाँनिर बर्खाको समयमा यसरी चाहिँ पहेँलो भएको छ ताल।
पहिला यो टावर यहाँ नहुँदाखेरि यहीँ बस्थ्यो गैँडा फेरि पहिला। अनि हामीले के गर्यो भन्दा त्यो ग्रासल्यान्ड म्यानेजमेन्ट भनेर यो पारिपट्टि चाहिँ हामी पुरै क्लियर गरिदियो क्या।
साह्रै सुन्दर मनोरम स्थान छ।
जसले गर्दा फेरि कस्तो रहेछ भने यो
गएर हिँडेको छापहरू रहेछ नि।
ए गैँडा हिँडेको भर्खरै रहेछ है यहाँबाट है। यो छापहरू चाहिँ गैँडाको छापहरू चाहिँ छ।
चित्रीलाई चाहिँ त्यो चाहिँ पर्दो रहेछ फेरि यस्तो सफा होइन, तर गैँडा त्यस्तोमा नभएको रहेछ फेरि। त्यसको त्यो उनै विस्थापन भयो कि त्यहाँबाट।
यो जुन पछाडि देखिएको गृह छ, घर छ, यो चाहिँ जनावर हेर्नको लागि बनाइएको स्थान हो। यहाँ चाहिँ अब होटलबाट नै खानेकुराहरू ल्याउने, यहाँनिर बस्ने सुविधा हुन्छ, राति बस्ने, अनि यहाँबाट चाहिँ जनावर हेर्ने। यो जनावर चाहिँ प्रायः बिहान र बेलुका चाहिँ बाघ, पाटे बाघ जुन छ त्यो चाहिँ देख्न अथवा उनीहरू शिकार गर्नलाई साँझतिर निस्किन्छन्, राति पनि गर्छ। त्यो अवस्थामा चाहिँ यहाँबाट चाहिँ बसेर चाहिँ बाघहरू चाहिँ प्रशस्तै हुन्छन्। यो पाटे बाघ, यो हामीलाई थाहा छ चितवन राष्ट्रिय निकुञ्ज र यो जङ्गलहरूमा चाहिँ यति धेरै बाघहरू पाइन्छ। यो चाहिँ एउटा रेकर्ड पनि छ विश्वमा। त्यो बाघ हेर्नको लागि चाहिँ यो स्थान उपयुक्त छ। अहिले हामीले यसै घुमिराख्दा चाहिँ गैँडा पनि आज देख्न पाइएको अवस्था छैन, बाघ पनि देखिएको छैन। अहिले बर्खाको समयमा यो झाडीहरू केही बढेको कारणले जनावर थियो भने पनि सायदै नदेखिने अवस्था पनि छ। तर यो क्षेत्र चाहिँ एकदमै धेरै गैँडाहरू र बाघको लागि चाहिँ प्रख्यात क्षेत्रको रूपमा रहेको छ।
धेरै समय जङ्गलमा बिताइयो, जनावर त देखिएन। पुतली र चराहरू हेरेरै चित्त बुझाइयो। हामी फर्किएर मुनाल एन्ड मयुर रिसोर्ट आयौँ। अब साँझमा यहाँ थारू सांस्कृतिक कार्यक्रम हेर्ने योजना छ हाम्रो। रिसोर्टमा हरेक साँझ यस्तो कार्यक्रम हुने रहेछ।
चितवन जिल्लाको भूमिपुत्र यी हाम्रा चितवन जिल्लाका थारूहरू हुन् र हाम्रो यो थारू कल्चर डान्समा लगभग तपाईँको 4-5 आइटम छ। यसमा पहिलो सुरुमा हाम्रो यो लामो लठी, यसलाई इङ्ग्लिसमा स्टिक डान्स भनिन्छ भने थारूमा यो लामो लठी नाच भनिन्छ थारू भाषामा। यो हाम्रो पुर्खादेखि नै चलिआएको यो लठी नाच हो।
आज बिहान मौसम पनि सफा भएर खुल्यो। हाम्रो अन्तिम दिन यो रिसोर्टमा। यहाँको इन्टिग्रेटिभ पोलिक्लिनिक छिरेर अनुभव पनि लिनेछौँ हामी।
हाम्रो चाहिँ यहाँ इन्टिग्रेटिभ पोलिक्लिनिकभित्र चाहिँ ब्युटी पार्लर छ, स्पा, मसाज, अनि त्यसपछि एसबिओटी हाइपरब्यारिक अक्सिजन थेरापी रुम छ, इइसिपी हार्ट डिजिज केयर गर्ने इइसिपी रुम पनि छ भित्र चाहिँ।
यो चाहिँ हो अक्सिजन च्याम्बर। मैले जाने अनुसार चाहिँ यो SpO2 प्रवाह गर्ने ठाउँ हो। यहाँ चाहिँ मान्छे भित्र छिर्ने नै हो र यहाँबाट चाहिँ अक्सिजन प्रवाह हुन्छ। यसले के के फाइदा गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ जानकार सरबाट बुझ्नेछौँ। अहिले चाहिँ म यो अक्सिजनभित्र छिरेर करिब 1 घन्टा चाहिँ यसको आनन्द लिनेछु। यसमा चाहिँ भित्र छिरौँ।
यो चाहिँ हजुरलाई इयर पेन हुनसक्छ है, इयर पेन हुनसक्छ, निद्रा।
30 मिनट भयो म यहाँभित्र बसेको र म अहिले निस्किँदाखेरि चाहिँ फरक मैले के अनुभव लिएको छु भने मेरो आफ्नो एउटा प्रब्लम पनि थियो। मेरो कान कहिलेकाहीँ सायदै म धेरै हाइटमा गएर फेरि तराईमा झर्ने हुँदाखेरि प्रेसर चाहिँ मेरो डिफ्रेन्स हुन्थ्यो। त्यो हुँदाखेरि मैले कान कम सुन्ने क्षमता भएको छ कि जस्तो लाग्थ्यो। तर यो जुन अन्तिममा बहिनीले यो नबबाट जुन प्रेसर रिलिज गर्नुभयो त्यो पश्चात चाहिँ एक्कासी मेरो कानहरू झटझट गरेर खुल्यो। म एउटा चाहिँ किटानीका साथ के भन्न सक्छु भने यदि तपाईँको कानहरू थुनिन्छ र राम्रो सुन्नुहुन्न भने एकताल चाहिँ अक्सिजन च्याम्बरहरू ट्राई गर्नुहोस्, किनभने यसले प्रेसरलाई चाहिँ घटाउने र बढाउने चाहिँ गर्दो रहेछ। मैले प्रत्यक्ष अनुभव गरेँ। त्यो हुँदाखेरि के हुन्छ भने तपाईँको कान बन्द भएको भट्ट खोलेर फेरि कतै तपाईँको नर्मल कन्डिसनमा आउन सक्छ कि एउटा अप्सन चाहिँ छ। म यसै चाहिँ भन्न सक्दिनँ, किनभने मेरो अनुभव चाहिँ के हो भने मेरो कम सुन्ने कान चाहिँ भट्ट खोलियो, कहिलेदेखि त्यो बन्द भएको थियो मेरो हिमालतिर जाँदाखेरि, त्यो अहिले चाहिँ भट्ट खोलेर मैले स्पष्ट सुन्न सक्ने चाहिँ भएको छु। मैले गरेको प्रत्यक्ष अनुभव यो। अब यसको अरू फाइदा के छ त्यो म भन्न सक्दिनँ, सायदै पछि भयो भने म त्यो पनि भन्नेछु।
Okay, and especially designed for angina, heart pain problems. Heart pain. Heart pain problem.
यो चाहिँ चाइनाको प्रविधि भन्ने बुझेँ मैले चाहिँ। यो विशेष गरी चाहिँ मुटुमा यदि कुनै पीडा हुन्छ, समस्या हुन्छ भने चाहिँ यसले चाहिँ त्यसलाई रिलिफ गर्छ भनेर हाम्रो सरले बताउनु भयो। अब म तपाईँले फिट गरिदिनुहुन्छ यो म सुतौँ कि कसो गर्नु?
Yeah, this is actually an ECG monitor. Okay, it detects the heart, measuring the oxygen content in the body. Yeah. You're feeling good? Yeah, I'm good. Yeah.
मलाई चाहिँ कस्तो फिल भयो भने जस्तो यो मेरो मुटुको धड्कन ढुक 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 एउटा फिल हुन्छ जुन, त्यो सँगसँगै चाहिँ यसले पनि पम्प गरिदिँदो रहेछ, जसले गर्दा चाहिँ सायदै त्यो ब्लड सर्कुलेसन यदि विक छ कसैको भने चाहिँ त्यो मुटुमा पम्प गर्नलाई चाहिँ यसले चाहिँ थप बाह्य ऊर्जा दिन्छ। त्यो कारणले चाहिँ ब्लड सर्कुलेसन चाहिँ एकदमै राम्रो फ्लो हुन्छ होला जस्तो चाहिँ मेरो व्यक्तिगत अनुभव। योभन्दा बाहेक अब यसको धेरै फाइदाहरू होलान्, तर मलाई लागेको चाहिँ त्यो चाहिँ जुन पम्प गर्छ मुटुले त्यसलाई चाहिँ सपोर्ट गरिदिन्छ यसले, किनभने त्यही ढुकढुकीसँग चाहिँ यसले चाहिँ प्रेस गरेर ब्लडलाई सर्कुलेट गरे जस्तो मैले फिल गरेँ।
म फेरि पनि भनौँ, यहाँ हामीले स्पोन्सर लिएर या कुनै रकम लिएर भिडियो बनाएको होइनौँ, तर कुनै कुनै कार्यहरूले वास्तवमै मन जित्छ। अझ पर्यटनको क्षेत्रमा लगानी गर्नेहरूप्रति मनैदेखि सम्मान पनि रहन्छ। नेपालमा पर्यटनको अथाह सम्भावना भएर पनि पूर्वाधार बनाउन हिचकिचाउँछन् जनता। विदेशी पर्यटकहरू नेपालमा टुरिस्ट ग्रेडको होटल संरचना भएन भनी गुनासो पनि गर्छन्। यति ठुलो पचासौँ करोडको लगानीमा जोखिम बोलेर लगानी गर्नु सानचुने कुरा होइन। वास्तवमा यस्ता अरू धेरै परियोजना खुल्नुपर्छ नेपालमा। भर्खरै सञ्चालनमा आएको मुनाल एन्ड मयुर रिसोर्टका लगानीकर्तासँग गफ गरेर थप जानकारी लिन मन लाग्यो। यो रिसोर्टको कन्सेप्ट र तात्पर्य के रहेछ बुझिहेरौँ।
हिमालमा बस्यो होइन, हिमालमा रिसोर्ट टुरिज्मको विकास गर्दै गर्दाखेरि चाहिँ के देख्यो भनेदेखि माथि अब ग्राहकहरूले पनि अनि के भन्नुहुन्छ भनेदेखि हामी चिसोमा आयो तर तातो ठाउँमा रेस्ट गर्ने ठाउँ हामीले पनि कुन ठाउँमा पाउँछ भनी धेरै धेरै गेस्टहरूले चाहिँ क्वेसनहरू सोध्यो। अनि मैले यसो हेऱ्यो, यो चितवन चाहिँ एकदमै राम्रो अनि हिमाल र तराई जोड्ने एउटा कन्सेप्ट मेरो मनमा आयो। त्यही भएर चाहिँ यो चितवनमा चाहिँ एउटा चितवन त धेरै ठुलो छ, तर यो नारायणघाट भन्ने ठाउँ चाहिँ यो नेपालको नक्सा हेर्दाखेरि पनि एउटा हाम्रो मान्छे हो भने नाइटो पर्छ, यो सेन्टर पोइन्ट भएको कारणले यो ठाउँ चाहिँ यो हिमाल र तराई जोड्ने कन्सेप्ट ल्यायो भने ठिक हुन्छ भन्ने मेरो विश्वास लाग्यो। अब म जमेको ठाउँ चाहिँ जडीबुटीको खानीमा, हिमालको फेदीमा जमेको भएको कारणले हिमालको जडीबुटीहरू चाहिँ यो स्याउ भयो, हरेक कुरा अर्ग्यानिक भयो, अनि जडीबुटी सम्बन्धी यार्चा गुम्बादेखि लिएर अब धेरै किसिमको जडीबुटीहरू छ, तर हामीले चिन्नु सकेको छैन। त्यो जडीबुटीहरू चाहिँ यो हिमालको जडीबुटी चाहिँ तराईमा लिएर आएर हाम्रो एउटा वेलनेस रिजोर्ट बनाउने, यहाँ बसिराख्दाखेरि बोरिङ भए पनि यहाँबाट हेलिकप्टरबाट 25 मिनटमा माथि हिमालमा लैजाने, हिमालको मान्छेहरू चाहिँ तराईमा ल्याउने, अब त्यस्तो गरौँ कि भन्ने मेरो एकदम आड आयो, तर म सुरु गरिहालेँ। अहिले अब यो ठाउँ चाहिँ अब यो एउटा कल्चरसँग झल्किने गरेर होइन, हाम्रो बिरामीहरूले पनि यो जडीबुटीको चाहिँ केही एउटा बाटो देखाउनुपर्छ भन्ने मेरो एउटा सोच आएको कारणले यो ठाउँमा चाहिँ स्थापना भयो।
यस रिसोर्टमा प्याकेजको व्यवस्था छ। यहाँ 3-4 दिन बसेर वरपरका क्षेत्रहरू घुमाइदिने व्यवस्था पनि रिसोर्टले नै गर्छ। तर यही रिसोर्टलाई नै गन्तव्यको रूपमा विकास गर्ने गरी काम गरिएको रहेछ। छुट्टी बिताउँदै गर्दा स्वास्थ्यलाई पनि सुधार्न सकियोस्। यहाँ रहेको अक्सिजन च्याम्बरमा स्थानीय अटिजम भएका केही बच्चाहरूलाई ट्रिटमेन्ट गरिँदो रहेछ। अक्सिजन थेरापीले उनीहरूको स्वास्थ्यमा सुधार आउँदै गरेको पनि बुझ्न पाइयो। यसै ठाउँमा हिमाली जडीबुटीका तेल प्रयोग गरी मसाज हुन्छ। ढाडको समस्यालाई त्यसले निकै आराम दिएको रहेछ। यसरी यस स्थानमा बसेर जाकोजी साउनाको प्रयोग गरिन्छ, जुन सुविधा त हरेक रुममा छँदैछ। आफ्नै फरक घर, प्राइभेट भिल्ला पनि लिन सकिन्छ, जहाँ ज्याकोजी, करेन्ट अर्थात् पानीको बहाव भएको स्विमिङ पुल पनि छ। यस अर्थमा पनि अन्य होटल या रिसोर्टभन्दा फरक छ यो मुनाल एन्ड मयूर।
रुमहरू भयो अथवा खानाहरू भयो, रक्सी भयो, त्यो त सबैले बेच्ने भए, तर यहाँ चितवनमा कुनै ठाउँमा पनि एउटा यो साउनाहरू त्यस्तो हेल्थको लागि चाहिँ कुनै ठाउँमा पनि देखिएन। त्यसले गर्दाखेरि चाहिँ यो साउना मैले बनाएको कारण चाहिँ किनभनेदेखि साउना भनेको हेल्थको लागि हो। अनि यो एसिबी मेसिनहरू छ यहाँ चाहिँ हामी अरूभन्दा अलिकति भिन्दै यो होटल र हेल्थसँग जोडेको रिल्याक्स टाइपले चाहिँ इन्जोय गरेर चाहिँ यो ठाउँमा चाहिँ एउटा बस्नुको लागि चाहिँ एउटा अक्सिजन च्याम्बरहरू भयो, अनि अर्को कुरो यो इसिबी मेसिनहरू भयो, फिजियोथेरापीहरू भयो, अनि यहाँको अब क्लिनिक पनि योसँग जोडेर चाहिँ खोलेको छ। र जति पनि हामी जडीबुटीहरू र थेरापीबाट चाहिँ युज गरेर चाहिँ बुढो भएको मान्छेहरूलाई यङ कसरी बनाउने, दिमागलाई फ्रेस कसरी बनाउने, यो चाहिँ वेलनेस र यो भएको कारण त्यसरी चाहिँ एउटा कन्सेप्ट ल्यायो भनेदेखि हामी बुढो भएको मान्छेलाई नि यङ बनाउनु सक्छ कि मेरो यो जडीबुटीहरूले चाहिँ भनेर मैले त्यही सोचिरहेको छु। एक्चुली यो ठाउँमा चाहिँ ट्राई गर्नु आउनुको लागि चाहिँ मेरो हृदयदेखि र मेरो कन्सेप्टले चाहिँ एउटा साथ दिनुहुन्छ र सबैजना पालिदिनु होला भनेर चाहिँ म आशा गर्दै हजुर सबैले चाहिँ अनुरोध गर्न चाहन्छु। नमस्ते।
हामी बसेको यो पान्डा कटेजहरू भिल्लाहरूमा चाहिँ यहाँ चाहिँ जडीबुटीको योजना रहेछ। अब अरूतिर चाहिँ फुल रोपिन्छ भने यहाँ चाहिँ अब आफै सागसब्जी फलाएर चाहिँ उत्पादन गर्ने। अब हाम्रै भिल्ला अगाडि चाहिँ यहाँनिर अङ्गुरको यो लहरा छ, अङ्गुर फलि नै रहेछ। अङ्गुर माथि अलि मैले भेट्दिनँ कि सायदै, यहाँनिर अङ्गुरको चिचिलाहरू यहीँनिर हामी देख्न सक्छौँ, मजाले फलेछ।
दर्शकवृन्द, आशा छ यसपटकको भिडियो पनि यहाँहरूलाई राम्रो लाग्यो होला। वर्षा झरीको समयमा हामीले धेरै टाढा यात्रा गर्न सकेनौँ। चितवन घुम्नुलाई हामीले सहज स्थान रोज्यौँ। यहाँ निकै राम्रो समय व्यतीत गऱ्यौँ हामीले। भिडियो सम्बन्धी केही प्रतिक्रिया भए कमेन्ट गरिदिनुहोस् है त। यहाँको सल्लाह सुझाव निकै महत्त्वपूर्ण हुनेछ हाम्रो लागि। पूर्वी ब्लुज युट्युब च्यानल तपाईँ हाम्रो साझा हो, कृपया सब्सक्राइब गरी साथै रहनुहोला। हरेक बिहिबार हाम्रो नयाँ एपिसोड हेर्न नछुटाउनुहोला। आजको निम्ति म सचिन नेउपाने सहित सबै टिम बिदा माग्छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।